अब यसले चाहिँ ठ्याक्कै सुकेको तयारी माल राम्रो फल्यो भने यत्तिको लहरामा
हजुर हजुर
फलिदिएको अवस्थामा 2 केजीसम्म चाहिँ 1.5 देखि 2 किलो दिनुपर्छ, दिन्छ, दिएको पनि छ कुनै कुनै बोटले।
यसले दिनु पर्यो। हजुर,
यसपालि मेरो 35 क्विन्टल क्रस हुन्छ अनुमान त्यो छ।
अनुमान त्यो छ।
अब तपाईँको किनभने सुपारीको यसपालिको बजार पनि राम्रो भएको अवस्थाले अहिले 90 रुपियाँको हाराहारीमा सुपारी चल्दैछ।
हजुर,
35 क्विन्टल हुँदा पनि तपाईँको झन्डै झन्डै 3.25 लाख रुपियाँको
राम्रै काम गरौँ।
राम्रै हुन्छ। त्यसमा नि तपाईँको रोप्दाखेरि यो जुन तपाईँको चाहिँ 1 2 3 4 5 6वटा यहाँ जुन लहरा छ, मैले चाहिँ ठुलो बोटबाट छिप्पिएको लहरा 6वटै काटेँ।
हजुर, ए हजुर,
यसलाई चाहिँ के भने यसको तपाईँको यस्तो आँख्लाबाट सर्छ, यो देख्नुभयो यहाँ चाहिँ यो जरा जस्तो देखिँदैछ, यसबाट सर्छ।
यो आँखला। हजुर हजुर। म सधैँ भन्ने गर्छु, जमिन बाँझो नराखौँ, स्वदेशमै केही गरौँ। उमेर भन्ने त एउटा अङ्क मात्र हो। आज म तपाईँलाई यो पछाडि बारी देख्नुभएको छ नि, एउटा बारी, यहाँ मरिच छ, सुपारी छ, साथै के के छ भन्ने कुरा त भरे जो यो अहिले जसले खेती गर्नुभएको छ उहाँले नै भन्नुहुन्छ। म आज तपाईँलाई एकजना यस्तो काकासँग भेट गराउने छु। उमेरले उहाँ वृद्ध अवस्थामा लाग्दै हुनुहुन्छ, तर जोस जाँगर भने एउटा युवाको भन्दा कडा। म आज झापामा छु। यो कसरी सम्भव भयो होइन, यसबाट नाफा के छ, घाटा के छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा मैले धेरै व्याख्या गरिरहनु भन्दा पनि काकासँगै बुझौँ ल। काका दर्शन सन्चै हुनुहुन्छ?
भाग्यमानी एकदमै।
काका हजुरको परिचय र यो ठाउँको पुरा ठेगाना दिनुहोस् न।
मलाई नारायण प्रसाद सङ्ग्रौला भन्दा चिन्छन्।
हजुर
यो ठाउँ भनेको चाहिँ नि ताराबारी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1, ताराबारी टोल, सङ्ग्रौला गाउँ, झापा।
हजुर, झापा। काका अहिले के गर्नुहुँदैछ आजभोलि यो ठाउँतिर?
आजभोलि त अब यस्तै गृहस्थ जीवनमा नै व्यस्त छु, यो कृषिमा आधारित छु,
कृषिमा जोडिएर गृहस्थ चलाइरहनु भएको छ।
चलाइराखेको छु, जीवन कृषिमै आधारित छ।
हजुर, विशेषतः अहिले काकाको बारीमा के के छ काका?
हजुर, मेरोमा अहिले मेरो बारीमा सुपारी र मरिच
हामी छिरौँ भित्र।
छिरौँ।
सुपारी पनि मनक्कै फल्न थालेको हो काका?
हो, सुपारी लगभग यो बगानमा 70% फल्न थालेको छ।
70%।
हजुर, हस्।
जाउँ काका भित्रै। ए, यो सुपारी रोप्नु भएको चाहिँ कति वर्ष भइसक्यो काका?
यो सुपारी त रोपेको त यो ठुला बोटहरू सँगसँगै
हजुर
यी साना बोट पनि त्यही कालखण्डका हुन्, तर अब मर्दै बाँच्दै मर्दै सबै चाहिँ एकैचोटि सफल नभएको कारणले यसलाई थप्दै गइयो।
हजुर हजुर
अब फल जीवन्त रहेका चाहिँ फल्दै गए, जो चाहिँ नि दिवङ्गत भए तिनीहरू चाहिँ फेरि चाहिँ नि सूक्ष्म अवस्थामा अर्को त्यसको ठाउँमा अर्को चाहिँ रिप्लेस दिएपछि ती हुर्किने क्रममा बढ्ने क्रममा छन्।
हजुर हजुर हजुर, बढ्दैछन्। आज हामी विशेष गरी चाहिँ यो हुन त अब मिश्रित कृषिकै कुरा गर्दैछौँ, तर पनि विशेष गरी मरिच खेती नै हामी हेरौँ कि जस्तो लाग्यो।
हजुर हजुर,
काकाकोमा यहाँ चाहिँ अब यतापट्टि अलि सानो सानै बोटहरू देखिरहेछ।
सानो सानो यो 2 वर्ष अगाडि रोपिएको यी बिरुवा हुन्।
उत्पादन सुरु भइसक्यो काका यसको?
एउटा एउटा बोटमा एउटा एउटा चाहिँ के पनि लाग्न थालेको छ कतै कतै।
कतै कतै चाहिँ।
अर्को साल चाहिँ यहाँ पक्कै पनि 15% चाहिँ नि बिरुवा मध्ये भएको मध्येबाट 15% बिरुवाले केही फल दिएला, त्यो दिन्छ कि भन्ने एउटा अपेक्षा हो।
हजुर, आशा छ। हजुर
अब यो चाहिँ नि दिन्छ दिँदैन, अब प्रकृतिको कुरा होइन, अब भोलि नै थाहा होला।
हजुर हजुर
अब यिनीहरू चाहिँ 2 वर्षको बिरुवा हुन्। र अब यहाँ सबै ठाउँमा चाहिँ अब अस्तिको चाहिँ तपाईँको एकपल्ट यो यसमा अलिकति सानोतिनो रोग पनि आयो।
हजुर।
अब धेरै चाहिँ नि मरेको अवस्था पनि छ यहाँ, लगभग तपाईँको 40% बिरुवा मरेको अवस्था छ।
ए यसमा हजुर,
यसलाई यसपालि फेरि फुलफिल गरिन्छ, यसलाई भरिन्छ, फेरि भर्छु यसपालि फेरि।
ए यसपालि भर्नुहुन्छ। जस्तो काका यो तपाईँले अहिले रोपिरहनु भएको छ नि यो मरिच, कुन जातको मरिच हो काका यो?
हजुर हजुर, यो मरिच अब ठ्याक्कै यसको जातको बारेमा चाहिँ म पनि अनभिज्ञ छु। अब मरिचमा सायदै 2 प्रजाति हुन्छ जस्तो लाग्दैन मलाई, अब हुन पनि सक्छ त्यो, अब म ठ्याक्कै हुँदैन भनेर त कसरी भनौँ होइन।
हजुर, हजुर हजुर।
तर अब मैले बुझेको मरिच चाहिँ यही नै हो,
अथवा काकाको बुझाइमा म किसान हुँ, खेती गर्दैछु, जाति कुन कुन छन् थाहा छैन, मरिच मलाई थाहा छ।
गर्दैछु, थाहा छैन। मरिच मलाई थाहा छ, मरिच लहरामा हुन्छ भन्ने कुरामा विश्वस्त छु।
काका अनि यो जस्तो अहिले 2 वर्षका भयो है, जस्तो यो तपाईँको यतातिर एक चरणको बाली बढ्दैछ।
हजुर हजुर, बढ्दैछ।
काकाले यो रोप्न चाहिँ जस्तो अब धेरै कृषकहरूलाई कस्तो दुविधा पनि हुन्छ भने मरिच हामीले कसरी रोप्ने, माटो कस्तो छनौट गर्ने, तयारी कसरी गर्ने, भन्ने कुराहरू धेरै कुराहरू आउँछन्। अब हुन त कृषकहरूको आफ्नो आफ्नो तरिका होला होइन, धेरै कृषकहरूको आफ्नो तरिका छ।
आफ्नो आफ्नो तरिकै हो। हो।
काकाको अब त्यसमध्ये पृथक तरिका हुनसक्छ होइन। काकाले यो बारीमा के के गर्नुभयो मरिच रोप्दा, त्यो सबै बेली विस्तार लगाइदिनु न काका।
मैले यो मरिच रोप्दा के गरेँ भन्दाखेरि अब मैले चाहिँ पनि मेरो दाजु नेत्रप्रसाद सङ्ग्रौला हेमन्तिर हुनुहुन्छ र दाजुकै अनुसरण गरेँ मैले।
हजुर हजुर हजुर
दाजुले पनि रोप्दाखेरि यो जुन तपाईँको चाहिँ 1 2 3 4 5 6वटा यहाँ जुन लहरा छ, मैले चाहिँ ठुलो बोटबाट छिप्पिएको लहरा 6वटै काटेँ।
हजुर। ए ए ए हजुर।
यसलाई चाहिँ के भने यसको तपाईँको यस्तो आँख्लाबाट सर्छ, यो देख्नुभयो यहाँ चाहिँ यो जरा जस्तो देखिँदैछ, यसबाट सर्छ।
यो आँख्ला। हजुर हजुर हजुर
यसलाई चाहिँ के गरेँ भन्दाखेरि यो गोलो बनाएँ, गोलबन्द गरेँ, यसलाई राउन्ड गरेँ र यसलाई यहाँनिर खाडल खनेँ मैले।
हजुर। ए हजुर।
यो खाडल खनेपछि यसलाई लगेर यहाँ बाँधेँ।
ए हजुर।
बाँधेपछि के हुन्छ, यसको चाहिँ विशेषता के हुन्छ भने योले आफै चाहिँ यसलाई पक्राउँदै जान्छ, समाउँदै जान्छ र यो अनि यो चाहिँ अब छवटामा लगभग यो छवटै बाँचेको अवस्था हो यो।
ए समाउँदै जान्छ यो चाहिँ।
यो छवटामा कहिलेकाहीँ चाहिँ नि किन छवटा हालिस् भन्दा कहिलेकाहीँ चाहिँ एउटा दुईवटा मऱ्यो भने पनि यसले चाहिँ के भने तपाईँको यही लहराले चाहिँ यसलाई भर्छ, एउटैबाट पनि हुन्छ हुन त।
हजुर हजुर।
तर यो छवटा चाहिँ हाल्नुको मुख्य कारण भनेको यो एउटा दुईवटा मऱ्यो भने पनि यसले चाहिँ काम गर्छ भनेर छवटा चाहिँ रोप्यो। यसलाई सिँगले र सर्यो।
तर अहिले 100% सर्यो।
अब मरेको ठाउँमा ऊ बाँधिराखेको छ, मरेको ठाउँमा मऱ्यो भने यसलाई एउटा एक किसिमको यसलाई रोग पनि आयो।
हजुर। ए ए ए
अब यहाँ चाहिँ तपाईँको मैले लगभग यतापट्टि चाहिँ नि 500 भन्दा बढी चाहिँ यस्तो रोपेको थिएँ।
हजुर
अब अहिले पनि बाँचेको त 300 क्रस 400 क्रस नै होला, 300-400 क्रस जस्तो लाग्छ, अब गनेको छुइनँ।
हजुर हजुर
यो चाहिँ मैले राउन्ड फिगरमा भन्दैछु अहिले, यसको अभिलेख राखेको छुइनँ।
हजुर हजुर
र अनि यसलाई चाहिँ रोपेपछि तपाईँको यो जेठ असारमा रोपिन्छ।
हजुर
यसलाई जेठ असारमा रोपेपछि यो चाहिँ सरेपछि अनि यो यसमा बाँधेपछि यसरी यो हाल्दै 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 माथि जाने अवस्था, यसको अवस्था यस्तो हो।
हजुर।
यसले अब
यसो गरौँ, हामी चाहिँ जस्तो काकाको अर्को बगान फल्दै गरेको बगान पनि छ,
फल्दै गरेको बगान भने फल टिपिसके ठुलो बगान।
जे होस् ठुलो बगान पनि छ।
हजुर हजुर
जस्तो अहिले हामी चाहिँ प्रारम्भिक चरणमै यहाँ छौँ होइन, सुरुवाती बगान।
हजुर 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 हजुर
यसो गरौँ न काका, हामी गफ गर्दै गर्दै पल्लो बारीमा पनि जाउँ।
जाउँ न त।
काका, अनि जस्तो मरिचको कुरा त यहाँ आयो, करिब 500 बोट लगाउनु भएको, अब दुई चारवटा मऱ्यो होला नि, थप्दै हुनुहुन्छ होला।
2 4 10 15 20% जति 25 30 झन्डै झन्डै 30% मरेको अवस्था हो
सुपारी चाहिँ कति बोट जति छ काका यहाँ अनुमानित?
मेरो। अब यसको पनि ठ्याक्कै अभिलेख छैन।
हजुर,
यो सुपारी यो यतापट्टि पल्लो घर एरियाको बगान र यता गर्दाखेरि 800 1000 क्रस होला।
800-1000 सुपारी क्रस छ।
हजुर
हामी पल्लो बगान छिरौँ अब।
छिरौँ न।
यहाँ चाहिँ के रोप्न आँट्नुभयो क्या हो?
यसमा चाहिँ अब यो मैले त होइन, मैले एउटा आफन्तलाई दिएको छु, यहाँ घाँसको व्यवस्थापन हुँदैछ।
घुसुवा बाली।
हजुर
उमेरले कतिमा हिँडाउँदैछ हौ काका?
मलाई उमेरले चाहिँ कतिमा हिँडाउँदैछ भन्दाखेरि मैले ट्याक्ल्याक्कै 63 खाइसकेँ थिएँ, अहिले 64मा म प्रवेश गरेँ।
64मा प्रवेश।
अस्ति फागुन 5 गतेबाट 64 प्रवेश गरेँ।
काका, अनि यो चाहिँ एउटा मन अड्याउने दरबार छ नि यो, तपाईँ यहीँ जन्मिनुभयो झापामै?
हजुर हजुर। म जन्मिनँ, म जन्मिएँ आठराईको अर्चले छातीढुङ्गा गाविस वडा नम्बर 5 मा अर्चले भन्ने ठाउँमा।
हजुर हजुर
र म यो झापामा ऊ तल मधेसभन्दा औल लाग्ने समय थियो अरे त्यो ताका, त्यो कालखण्ड।
हजुर।
र त्यो कालखण्डमा चाहिँ ढाकरभित्र बसेर आएँ म 10 महिनाको बच्चु।
ढाकरभित्र। अनि यो कहिले बन्यो काका यो घर?
बाबुआमाले ढाकरमा बोकेर यो घर 2048 साल।
हावापानीबाट छेल्ने ठाउँ।
हजुर, हावापानीबाट छेलिने ठाउँ
अनि ढाकरमा चाहिँ यहाँ आउनुभयो ठ्याक्कै?
ढाकरमा यहाँ आइयो।
हजुर।
अब भन्ने कुरा चाहिँ नि के भने पछि आमा बुवाबाट बुझियो।
ए ए ए लु, यतापट्टि चाहिँ हामी झ्याप्पै ठुलो बगानमा आइपुग्यौँ।
ठुलो बगान छ यहाँ।
हजुर।
अब यो मरिच टिपिसकेको अवस्था, टिपिसकेको अवस्था।
ए, यो चाहिँ टिपिसक्नुभयो? हजुर। अहिले टिपाई चाहिँ यही महिनाभित्रै हुन्छ काका? यसको टिपाई ठ्याक्कै कहिले हुन्छ?
टिपाई यसको ट्याक्कै फागुन अन्तिमदेखि भर चैत वैशाख पहिलो हप्तासम्म चाहिँ यसलाई टिपिन्छ।
हजुर हजुर
यो चाहिँ तपाईँको कोही कोही बोटहरू अलि अगाडि पाक्छन् फागुन अन्तिमबाट।
हजुर।
र मुख्य टिप्ने समय भनेको यसको चैत नै हो, मुख्य चैत नै हो यसको।
मुख्य चाहिँ। अनि अहिले कस्तो छ भने अब धेरैजना कृषकहरूले चाहिँ हामी अब हाम्रो मरिच खेती पनि बिग्रियो, हामी पनि निकै डुब्यौँ भन्ने कुराहरू छ। वर्षौँदेखि हामी गर्दै थियौँ, अकस्मात के रोग आयो आयो भन्ने कुराहरू पनि मेरै भिडियोमा पनि कुरा गर्नुभएको छ एक दुईजना कृषकहरूले।
हजुर होइन, यो निश्चितै हो।
काकाले भोग्नुभयो?
अब यहाँ चाहिँ तपाईँको मेरो पनि 2 4 5 7 बोट मरिसकेकै अवस्था हो।
हजुर।
यबाट एक किसिमको चाहिँ यो पात पहेँलो भएर पात झर्ने र त्यसपछि क्रमशः मर्ने क्रम चलेकै हो, त्यो चलेकै हो।
अहिले मर्दैछ।
अब चाहिँ यसमा यसको रोकथामको लागि चाहिँ हाम्रो देशमा विज्ञ नभएको अवस्था हो या राज्यसम्म यो कुरा चाहिँ नि नपुगेको अवस्था हो, यो चाहिँ अब यसै भन्न सकिन्न होइन।
हजुर,
तर अब यो मर्ने क्रम चाहिँ चलेकै हो, चलेकै हो।
चलेकै छ है
अहिले पानी परिकन अलिकति रोकिएको छ।
अहिले चाहिँ
पानी यसलाई चाहिँ नि यसले यो पानी चाहिँ नि यसले यो माटोमा मरिचको लागि पानी अपरिहार्य रहेछ, बुझियो।
भन्ने बुझियो। हजुर,
अब पानी अपरिहार्य भएको कारणले अहिले हाम्रो चाहिँ मर्ने थिएन पनि होला सायद, सिँचाइ एकदम छैन, बिल्कुल छैन यो प्रकृतिको भरमा।
यो ठाउँमा ए हजुर
अब विज्ञहरूले चाहिँ पानी चाहिन्छ भन्ने कुरा
गर्नुभएको छ।
गर्नुभएको छ। अब नेपालकै विज्ञ आएर त भन्नु भएन। अस्ति मेरो दाजुले नेत्र सङ्ग्रौलाले, मेरो साइलो दाजु हुनुहुन्छ उहाँले चाहिँ सिलगढीबाट एउटा विज्ञ बोलाउनु भएको थियो।
हजुर हजुर
धेरै मऱ्यो त्यो अवस्थामा, दाजुको पनि धेरै मऱ्यो मरिच। अब मेरो चाहिँ त्यति धेरै मर्न सकेन, दुई चारवटा पाँच सातवटा मऱ्यो।
हजुर
अब मर्ने क्रममा थियो, पहेँलिएर सबै भइसकेको थियो। अस्ति बर्सात भएपछि अहिले तपाईँको फेरि हरियो फिर्यो,
हजुर। भनेपछि जस्तो व्यवहारिक रूपले पनि तपाईँले पनि अब त बुझ्नुभयो नि त प्रष्ट।
प्रष्ट बुझेँ। अब म त यस्तो छ, अब दाजुको मेरोभन्दा अलिक ठुलो बगान, दाजु मभन्दा अलिक ठुलो चाहिँ मरिचको कृषक, उहाँले जे गर्नुहुन्छ त्यसलाई फलोअप म गर्छु।
हजुर हजुर
उहाँले नै अब चाहिँ मलाई आइडिया दिनुहुन्छ। मेरो जेठियो भने पनि, एडभाइजर भने पनि उहाँ नै हो, जे जे भने पनि उहाँकै प्रेरणाबाट यो रोपेको हुँ मैले।
हजुर, गुरु जेसुकै भने पनि उहाँ हो। अनि भनाइ नै छ नि बाउ पछाडिको दाजु होइन
हो त, हो त, हो, एकदम निश्चित हो।
काका? जस्तो अब यो अब हामी यता अलिकति वयस्क बोटतिर पनि छिरौँ। अब कुनै चाहिँ तपाईँको नौतन बोट पनि देखियो होइन।
छिर्नु। हजुर
जस्तो यो वयस्क बोटले नि काका ठ्याक्कै आफ्नो चाहिँ एउटा जीवनकालमा अथवा जीवनकालको कुरा त अब यो धेरै वर्ष पनि फल्छ होला।
हजुर हजुर
जस्तो यही बोटले यतिको बोटले एक टिपाइमा हामीलाई कति फल दिनुपर्छ काका?
हजुर हजुर। अब यसले चाहिँ ठ्याक्कै सुकेको तयारी माल राम्रो फल्यो भने यत्तिको लहरामा
हजुर हजुर
फलिदिएको अवस्थामा 2 केजीसम्म चाहिँ नि 1.5देखि 2 किलो दिनुपर्छ, दिन्छ, दिएको पनि छ कुनै कुनै बोटले, र कुनै कुनै बोटमा आधी किलो पनि हुन्छ।
यसले दिनु पर्यो। हजुर
तपाईँले चाहिँ नि समग्रमा यसलाई चाहिँ नि बुझ्दा कसरी बुझ्नुपर्छ भने राम्रो फलिदियो भने एउटा बोट बराबर एभरेजमा हो कि 1 केजी हामीले तयारी सुक्खा माल बनाउन सक्यौँ भने यहाँ यो एरियामा 300-350 बोट जति छ, तपाईँ सम्झिनु 300देखि 400 केजी उत्पादन हुन्छ राम्रो फलिदिएको अवस्थामा, समय र मौसमले साथ दिएको अवस्थामा, समयमा बर्सात भइदिएको अवस्थामा र यसलाई मलजल मल पानी गर्न सकेको अवस्थामा।
हजुर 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 हुन्छ। हजुर। मलको कुरा आयो काका। काकाले चाहिँ जस्तो यसलाई मलजल के के दिनुहुन्छ काका?
यसलाई चाहिँ अब मैले कुनै विज्ञबाट त त्यसरी चाहिँ यो लिएको होइन।
हजुर
अब मैले उही मेरो गुरु भने पनि, मार्गदर्शक भने पनि मेरो दाजु नेत्रप्रसाद सङ्ग्रौलाले, उहाँले जे गर्नुहुन्छ ट्याक्कै फलोअप।
हजुर हजुर त्यही गर्ने।
उहाँले चाहिँ नि अस्ति गर्नुभयो गोबर मल, कृषि चुन, केही कुखुराको सुली, पिना।
हजुर हजुर गोबर मल पाकेको कि काँचो काका?
यो तपाईँको पुरै काँचो पनि होइन, पुरै सुकेको पनि होइन, त्यो तपाईँको चाहिँ नि यस्तो खाडीमा फ्याँकेर पचेको मल, पाक्दै गरेको मल, त्यसलाई एउटा बोट बराबर चाहिँ नि लगभग 15-20 केजी मल, एक हारी, ठुलो हारीको एक हारी, तपाईँको 200 ग्राम जति कृषि चुन, अनि तपाईँको त्यही 200 ग्राम जति पिना पिसेर, पिना त्यो तोरीको पिना चाहिँ नि उहाँले जसरी हाल्नुभयो मैले पनि त्यसरी नै हालेँ।
हजुर, अलिक पाक्दै गरेको। हजुर। ए हजुर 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 ए हजुर हजुर। यो कति
यो एउटा हाल्दा, एउटा बोटलाई हाल्दा श्रमिकलाई 35 रुपियाँ दिएँ, श्रमिकले 35 रुपियाँ लिए दाजु।
ए यो कति पर खन्न लाउनु भयो काकाले?
हजुर, योलाई चाहिँ तपाईँको यो जुन जरा छ नि, यो जराबाट लगभग 1.5 फुट यता यसलाई वरिपरि चाहिँ खनेर त्यहाँ चाहिँ मल हालेर त्यसलाई ठ्याक्कै पुरेर, अनि यस्तो घाँसहरू सुकेको घाँसहरूले पनि पुरियो, माटो हुँदा माटोले पुरियो, नपुग्दा सुकेको घाँसहरूले पुरियो यसलाई।
हजुर। ए हजुर, वरिपरि। हजुर हजुर। ए भनेपछि जस्तो तपाईँले करिब कति केजी जति लाएँ भन्नुभयो?
मैले 50 दुना 100 केजी कृषि चुन लगाएँ, लगभग तपाईँको चाहिँ 300-350 बिरुवा होला यहाँ, अघि राउन्ड फिगरमा हेर्दा त्यसरी नै हेरियो, 300-350 होला।
हजुर। ए हजुर हजुर।
अनि तपाईँको मैले 3 ट्र्याक्टर मल, गोबर मल लगाएँ, अनि 50-60 किलो पिना
ए हजुर।
भनेपछि एक बोटमा हाराहारी कति जति आयो होला अनुमानित, त्यसो त्यो अन्दाज गर्नुभयो नि काकाले?
फल यसपालि
होइन होइन होइन, मल मैले भन्न खोजेको जस्तो राउन्ड फिगरमा जस्तो 3-4 ट्र्याक्टर हजुरले प्रयोग गर्नुभयो, मैले ठ्याक्कै भन्न खोजेको थिएँ जस्तो यो यतिको बोटलाई अनुमानित कति किलो जति आयो होला यसो आफूले अन्दाज गर्दा मल
हजुर। मल अनुमानित एउटा बोट बराबर 15 किलो जति, 15देखि 20 किलो बिचमा, 15 मिनिमम 15 म्याक्सिमम 20 केजीको बिचमा चलो
हाराहारी? हजुर, 15। हजुर, त्यसले त दुइटै खेतीलाई फाइदा गर्यो नि त होइन?
गऱ्यो त मरिचलाई पनि गऱ्यो, सुपारीलाई पनि गऱ्यो।
जस्ट मरिच सुपारी दुइटैलाई फाइदा भयो।
यो दुई तले खेती भयो, तल्लो तल मरिच, माथिल्लो तल सुपारी
काकाले अघि कुरै कुरामा एउटा कुरा के निकाल्नु भयो भने यो पानी परेपछि मरिच बच्यो, अलि आयो भन्नुभयो।
आयो। हो।
त्योभन्दा अगाडि चाहिँ सिँचाइ गर्नुभएको थियो कि थिएन यो मरिचलाई?
सिँचाइ त यहाँ अब हामीले यो माटो पनि अलिक चिसो चिसो हुनाले व्यक्तिगत हिसाबमा गरिएन।
हजुर।
अब एक दुईपल्ट ओडा आउँदै कता कता चाहिँ नि हामीले धनी पूर्जा पनि पाइन्छ भनेर बोकी हिँड्यौँ, खोजी हिँड्यौँ। अब राज्यबाट पनि त्यत्रो चाहिँ सन्तोषजनक केही आश्वासन आएन।
ए ए ए
नआएपछि अब हामी दाजुभाइ धेरै छौँ, अब हामी आफैले पो कतै व्यवस्थापन गर्नुपर्छ कि भन्ने कुरा सोचिराखेका छौँ।
यसमा भूमिगत पानी निसिन्छ निसिँदैन काका यो ठाउँमा?
यसमा इनार खनेर तपाईँको पम्पिङ सेट राख्यो भने, मोटर राख्यो भने निस्किन्छ, निस्किन्छ।
निसिन्छ। ए ए ए काका, अनि जीवनका यतिौँ वसन्त पार गर्दा अहिले अब तपाईँ मरिच खेतीमा मसँगै हुनुहुन्छ, जीवनमा के के गर्नुभयो काका?
हजुर हजुर।
विदेशतिर पनि जाने काम भयो कि भएन?
विदेशतिर गइएन। विदेश मलाई त्यति पहिलेदेखि राम्रो नलाग्ने, उचित नलाग्ने।
उचित लागेन।
अब विदेश जाने सल्लाह त साथीभाइले दिए पनि होला नि, दाजुभाइले पनि दिए होला नि, तर मैले विदेशपट्टि कहिले पनि सोचिनँ।
हजुर।
अब जे जस्तो भए पनि आफ्नै माटोमा, आफ्नै गाउँमा आफ्नो बसेर केही गर्नुपर्छ भन्ने पनि सोचेर अनि विदेश गइहाल्नुपर्ने अवस्था पनि मलाई आर्थिक हिसाबले परेन, किनभने म मेरो जिन्दगीको सुरुवाती जिरोबाट गर्नु परेन। अब बाबुबाजेको प्रसादले नै मलाई अब अहिलेसम्म जीवन चलेकै छ, टिकाइराखेको छ।
हजुर, टिकाइरहेछ।
अब बाबुबाजेले चाहिँ नि समयमै यहाँ आएर अलिअलि फँडानी गरिदिएको जग्गा, अब बुवाहरू नै 8 भाइ हुनुहुन्थ्यो, त्यसमा पनि म जेठाको छोरो, हामी पनि 8 भाइ थियौँ।
हजुर हजुर,
जे जति भए पनि 1.25 बिघा, 1.5 बिघा, 2 बिघा सबै छोरालाई चाहिँ नि अलिअलि प्रसाद दिनुभएको छ।
जे होस् खुट्टा टेक्ने ठाउँ, टाउको लुकाउने ठाउँ भयो।
त्यसमध्येमा दिएको छ, ठाउँ दिएको छ।
हजुर।
त्यसमध्ये अब पुर्खाले दिएको अलिकति म बढाउनु पर्थ्यो, बढाउन सकिनँ, अलिकति घटाएँ, तथापि सन्तुष्ट छु। अब मैले अलिकति पुर्खेली सम्पत्ति घटाउँदै गर्दा आफ्नो परिवार पनि बढाएँ नि त।
हजुर हजुर।
म चाहिँ मबाट दुईवटा छोरा भए, दुईवटा छोराबाट दुईवटा नातिनी, दुईवटा नाति भएपछि त अनि दुईटी बुहारी पनि भएपछि त मेरो पनि त जम्बो परिवार भयो नि त। अनि त्यो अलिकति घटेकामा म सन्तुष्ट नै छु। यिनीहरूलाई अब आर्जन गर्न नसकेपछि यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि भरण पोषणमा, पढाइमा, अब जेमा भए पनि अब अलिअलि बिमारीमा जेमा पनि अलिअलि लाग्यो। अब आफ्नो चाहिँ नि त्यतिखेर अलिकति कमाउन सक्ने अभिगत रहेनछ र अनि अलिकति अब जमिनको मूल्य पनि थिएन त्यतिखेर, अलिक सस्तो सस्तैमा अलिकति जग्गा जमिन बाउले बाजेले दिएको अब 10-12 कट्ठा घटाएँ, परिस्थितिले घटायो अलिकति।
हजुर। होइन, त्यो चाहिँ परिस्थितिले त्यो पर्यो।
अरू कुरामा सन्तुष्ट छु। अहिले पनि टाउको लुकाउने ठाउँ छ, ठिकै छ। अब चाहिँ नि मान्छे धुरमा छन् भने म लगभग बिघामा छु, त्यसमा नै अब सेटिस छु।
अब अहिलेको बुद्ध शान्तिको बिगा भनेपछि धेरै माथिको कुरो भइगयो नि काका अहिले चाहिँ।
अब मध्यम वर्गमा छु अहिले, मध्यम वर्ग नै हो, पहिला पनि मध्यम वर्ग, अहिले पनि मध्यम वर्ग नै हुँ।
काका अनि अब यत्रो तपाईँको अब यो मरिचबारी होइन, मरिचबारी उतापट्टि बढ्दैछ नयाँ खेतीमा, यो खेतीमा चाहिँ अब यो बोटहरूले मनग्गे आम्दानी पनि दिइरहेछ होइन, सुरुवात छ।
दिने सुरुवाती छ, अहिले सुरुवात छ। निकट भविष्यमा यो बोट मरेन भने यसबाट चाहिँ नि राम्रो ठुलो अपेक्षा गरेको छु।
यसपालि चाहिँ ठ्याक्कै काकाले कति समाउनु भयो,
यसपालि मरिच मैले बेचेकै छैन, राखेको छु।
कति कति जम्मा गर्नुभयो?
अब पोहोरको तुलनामा त 33% मात्रै छ। मेरो पोहोर 150 केजी जति थियो, अब अहिले चाहिँ त्यही 50मा सीमित भएपछि त्यो 33% मात्रै भयो पोहोरको तुलनामा।
ए हजुर।
यसपालि भएन, बर्सात समयमा भएन, पानी थिएन।
यसपालि खासै भएन। हजुर।
अब सिँचाइ नभएपछि अब आकाशको भरमा अब त्यस्तो नै हुँदो रहेछ
यो अब यसलाई जस्तो अब पोहोर अलिअलि रोगव्याधि लाग्यो मऱ्यो, यदि रोगव्याधि नलाग्ने भने एकचोटि यो मरिच लगाइयो भने नि काका कति जति वर्ष चाहिँ यसले हामीलाई आम्दानी देला?
मऱ्यो। हजुर। अब यसले तपाईँको मैले पनि भन्दा अब अन्दाजबाटै भन्नुपर्छ। अब अहिलेको यसको चाहिँ सुरुवातीपना हेर्दा अब 12, 13, 11-12 वर्ष जस्तो चाहिँ यो ठुलो बोटबाट पनि आम्दानी हुन थाल्यो होइन।
हजुर।
यसको आयु 15 वर्ष जति भयो यो बिरुवाको आयु।
अहिले हजुर।
अब यो 12 वर्ष जतिको भयो यो बिरुवाको आयु तल्लोपट्टिको।
ए, यो तल्लोपट्टि भएका। हजुर।
अनि यो बिरुवाले पनि 3-4 वर्ष भयो, थोरै थोरै जे जस्तो भए पनि बोट अनुसारको फल दिन थाल्यो, दिँदैछ।
ए, दिँदैछ। हजुर।
सबै बोटले दिन्छ, जे जति भए पनि 1 पावादेखि लिएर 1 किलोसम्म सबै बोटले दिन्छ। अब यसपालि चाहिँ समयमा बर्सात नभएको कारणले अलिक कमै भयो, कमै भयो।
ए काका, हजुर,
अब यसपालि राम्रो बर्सात भएको छ, म अब आशा गर्छु अर्को साल 2 क्विन्टल क्रस हुन्छ, 200 केजी पक्कै पनि क्रस हुन्छ।
पक्कै पनि। काकालाई मैले ठ्याक्कै सोधेँ। अब कसरी सोधेँ भने, जस्तो हामीले कुनै पनि भिडियो निर्माण गर्दाखेरि नाफा मात्रै हेर्दैनौँ, त्यो नाफा कमाउनलाई गरिएको खर्च पनि जोड्नुपर्छ होइन?
हेर्दैनौँ पर्छ।
काकाको अहिले यो करिब 1 बिघा जमिनमा भएको यो सुपारी मरिच गर्दाखेरि वार्षिक खर्च कति जति आउँछ, त्यो कटाएर वार्षिक नाफा कति आउँछ?
अब यस्तो ठ्याक्कै भन्नुपर्दा म डाटा दिन्छु तपाईँको।
मैले काकालाई ठ्याक्कै डाटै मागेको। हजुर।
अब यो मेरो सुपारी 3 देखि 4 लाखको फल्छ, सुपारी 3 देखि 4 लाखको फल्छ।
सुपारी
अब यसपालिदेखि चाहिँ फल्न थाल्यो।
यसपालिदेखि। हजुर
मेरो चाहिँ पोहोरसम्म 25-26 क्विन्टल सुपारी हुन्थ्यो।
हजुर।
अब यसपालि अगाडिको बोटहरूमा राम्रो फल लाग्यो, यसपालि मेरो 35 क्विन्टल क्रस हुन्छ अनुमान त्यो छ।
अनुमान त्यो छ।
अब तपाईँको किनभने सुपारीको यसपालिको बजार पनि राम्रो भएको अवस्थाले अहिले 90 रुपियाँको हाराहारीमा सुपारी चल्दैछ।
हजुर,
35 क्विन्टल हुँदा पनि तपाईँको झन्डै झन्डै 3.25 लाख रुपियाँको
राम्रै काम गरौँ,
राम्रै हुन्छ। त्यसमा नि तपाईँको सम्झिनु 50,000 रुपियाँ चाहिँ सुपारीलाई मात्रै खर्च, मल पानीमा
मल पानी मजदुर।
मजदुर, अब झार्ने मजदुर मल पानीमा सुपारीको तर्फ 50,000 जति खर्च राखौँ, 2,75,000 जति बेला बचत गरौँ।
हजुर हजुर। आहा।
अब सुपारी मरिचको यसपालिको चाहिँ डाटा नराखौँ, अघिल्लो सालको डाटामा मरिचलाई 50,000 रुपियाँ खर्च राख्दा पनि लगभग मलाई 1,20,000 जति पोहोर बचेको थियो भनेपछि तपाईँको हाराहारी 4 लाख अहिलेको अवस्थामा।
हजुर।
अहिले त मरिच त सुरुवाती मात्र हो। अब मैले यो मरिचको 2-3 वर्षपछि चाहिँ अलिकति ठुलो आशा राख्न सक्छु, ठुलो अपेक्षा गर्न सक्छु।
2-4 लाख रुपियाँ त्यस पछाडि चाहिँ हुन्छ।
त्यसपछि 5-7 लाख रुपियाँ मेरो मरिचबाट हुन्छ भन्ने अपेक्षा गरेको छु। पक्कै पनि 5 क्विन्टल क्रस हुन्छ होला।
हजुर।
र 4-5 वर्षपछि मरिचको भाउ पनि 1500 नै भइदियो भने 7-7.5 लाख रुपियाँ। त्यो मैले मिनिमम भनेको, अहिले त एकदम घटाएर भनेको। यो मेरो सुपारी मरिच चाहिँ सबै राम्ररी फल्यो भने 8-10 क्विन्टल पनि हुनसक्छ। तपाईँको लगभग अगाडि 12-15 कट्ठामा छ। र अब तपाईँको अहिले 25% मरेको अवस्था पनि हो, त्यसलाई फेरि फुलफिल गर्छु म, भर्छु त्यसलाई।
भनेपछि हजुर। काका, अब यो नेपालमा किसान मोरो चाहिँ जहिले अलिक पीडितै हुन्छ, तपाईँ मात्रै होइन, सबै किसान होइन पीडित हुन्छ।
हजुर हजुर, सबै किसान
राज्यले कृषकलाई हेर्ने दृष्टिकोण काकाले कस्तो महसुस गर्नुभएको छ?
कृषकलाई राज्यले हेर्ने दृष्टिकोण मैले चाहिँ शून्यमा देखेको छु, शून्य पाएको छु।
हजुर।
अब यहाँ हामीले यति चाहिँ दुःख गरेर कष्ट गरेर लगाएका बोट बिरुवाहरू मरिराखेका छन्।
हजुर।
अब यसको विज्ञ चाहिँ नि यो देशमा सायद छ छैन मलाई थाहा छैन, म पनि त्यसमा अनभिज्ञ छु।
हजुर।
तर अब अहिले राज्यलाई कृषक गनाएको हो कि जस्तो लाग्छ अहिले आएर, किनभने हाम्रो उत्पादन जुन हुन्छ त्यो उत्पादनको हामीले उचित बजार पाउन सकेका छैनौँ।
अहिले आएर। हजुर।
एक त अब हाम्रो उत्पादन आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ नि अर्को तेस्रो मुलुकबाट ल्याएका सुपारीले मरिचले हाम्रो चाहिँ नि बजारलाई पनि यिनीहरूले यो के अरे राज्यले चाहिँ नि भित्र्याइदिएको कारणले हाम्रो चाहिँ नि उत्पादनले राम्रो बजार नपाएको अवस्था मैले चाहिँ महसुस गरेको छु।
भनेपछि काकाको आशय चाहिँ नीति नै कृषक मारा नीति छ राज्यमा।
यो जस्तै देखिन्छ, किनभने यो उत्पादन गर्न कति गाह्रो छ, यसमा कति खर्च छ, एउटा मजदुरलाई कति दिनुपर्छ भन्ने कुरा राज्यले चाहिँ अलिकति बुझ्न नसकेको अवस्था हो।
हजुर।
राज्यका चाहिँ नि माथिल्लो दर्जाका चाहिँ नि व्यक्तित्वहरूले हामीले उत्पादन गरेको चिज भान्सामा प्रयोग गर्नुहुन्छ, त्यो मगमग बास्ना पनि आउँछ, स्वास्थ्यको दृष्टिकोणमा पनि धेरै राम्रो छ। त्यो उहाँहरूले स्वादिष्ट रूपमा चाहिँ नि उपभोग गर्नुहुन्छ, तर त्यो उत्पादन कहाँ भयो भनेर चाहिँ नि निहाल्नुपट्टि जानु भएको छैन, थाहा छैन।
थाहा छैन।
यो दुःखको कुरा हो।
हजुर।
र राज्यले, म राज्यलाई अनुरोध गर्छु, अपिल गर्छु, राज्यले चाहिँ यो मेरो आवाज यदि सुन्यो भने, सुनिदिएछ भने चाहिँ सबै किसानलाई यस कुराबाट मुक्ति मिल्छ भन्ने कुरा आशा गर्दछु।
काका, जस्तो हजुरले यति भनिरहँदाखेरि नि अब तपाईँ हाम्रो छिमेकमै
हजुर।
पालिकाका कर्मचारी, पालिकाका चाहिँ जिम्मेवार पदाधिकारी, वडाका जिम्मेवार पदाधिकारी पनि नजिकै होइन?
हजुर। हजुर
अनि वडामा वडा अध्यक्षसम्म संयन्त्र पुर्याउने, सूचना पुर्याउने वडा सदस्यहरू पनि एकदम नजिकै।
हजुर हजुर।
तर यो किसानको पीडा चाहिँ किन कसैले सुन्दैन काका?
अब किसान सायदै निरीह निर्दोष अब चाहिँ पसिनाले गनाउने भएर हो या चाहिँ के भने राज्य चाहिँ बहिरो अन्धो भएर हो। अब यो चाहिँ निहालेर हेर्नै पर्ने अवस्था हो।
मैले काकालाई अर्को एउटा कुरा ठ्याक्कै जोडेँ ल।
जोड्नु न।
अब अहिले काका बुद्ध शान्तिमा एकदम मजाले सुपारी उत्पादन गर्ने, मरिच उत्पादन गर्ने कृषक, उमेरले पनि एउटा अनुभवी कृषक, होइन?
हजुर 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 हजुर।
त्यो हुँदाखेरि जस्तो अब यो ठाउँमा तपाईँकोमा समस्या आयो, जस्तो हाम्रै पछाडि यसरी सुपारी देखिरहेछ, अलिकति ठुटे भइरहेछ, होइन?
हो हो
अब विभिन्न ठाउँमा यता पनि ठाउँ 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 ठुटे भइरहेछन् सुपारीहरू, मरिच पनि अब मरो भन्नुभयो, होइन?
हो हो
यति हुँदाखेरि जस्तो अब काका यसरी यहाँ हुनुहुन्छ, राज्यले दिने सब्सिडीका कुराहरू पनि छन्, होइन? अब विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ नि फलानु कृषक समूह अथवा कृषकलाई यसो गरियो अरे उसो गरियो अरे भने पनि सुन्न पाइन्छ।
हो।
काका त्यो लिस्टमा पर्नुभयो पर्नु भएन?
आजसम्म परेको छैन, परेको छैन।
पर्नु भएन। काकाले चाहिँ सूचना नपुर्याएर हो कि अथवा चाहिँ नि सूचना भइ भइ पनि नभएको हो कि, कस्तो लाग्छ काका?
अब यस्तो कि अब सूचना त अब यहीँ मेरो एकजना अगाडि वडा सदस्यज्यूको घर छ, नाम नतोकौँ।
नाम नतोकौँ।
अब सूचनाको हकमा सायदै अब के हाम्रो नमिलेर हो या चाहिँ के भने अब सानो किसान बुझेर हो, वडाको त्यति सूचना पाएको पनि छैन। अब सूचना त्यस्तो किसानलाई ट्याक्कै चाहिँ नि फाइदा हुने सूचनाहरू पनि त्यति निस्केको पाएको छैन। कहिलेकाहीँ अब सूचना पाएकै छैन भन्दा एउटा चिज चाहिँ पाएको छु, फेरि मैले भन्नै हुँदैन।
हजुर,
वडाबाट एउटा मैले 12-20 फिटको सिँढीको माग गरेको थिएँ, 12 फुटको पाएको छु, त्यो चाहिँ पाएको छु।
त्यति चाहिँ पाउनुभयो।
मैले निवेदन हालेको थिएँ, त्यो 20 फुटको चाहिँ नि भरेको थिएँ।
त्यो पनि अधकल्चो हो नि त,
अब जे भए पनि त्यो पाइयो, त्यो पाएको, अब त्यति चाहिँ पाएको हुँ मैले।
पाएको कुरालाई पाएकै भनौँ। हजुर।
अरू कुरा चाहिँ नि सूचना पनि त्यति मैले थाहा पाइनँ होला, अब मेरो पनि कमी कमजोरी होला, सूचना चाहिँ मैले पनि फलोअप गर्नु पर्थ्यो, गरिनँ कि, अब म पनि कमजोर छु कि। अब एउटा सूचना पाउँदा मैले फर्म भरेको थिएँ, त्यो यही मरिच टिप्नलाई 20 फिटको सिँढीको फर्म भरेको थिएँ।
होइन, यस्तो नि त काका, काकाको कुरामा अब हुन त मैले काकालाई एग्रेसिभ बनाए जस्तो पनि हुन्छ होला, त्यो चाहिँ अब हाम्रो दर्शक श्रोताले नबुझ्नु होला त्यसरी।
हजुर
जस्तो के छ भने कृषक त अब उत्पादनमै व्यस्त रहन्छ नि त, होइन?
हो हो हो।
उसलाई त्यो कता के भर्ने कसो के गर्ने त्यो थाहा हुँदैन। जे सम्बन्धित निकायबाट जानकारी भए चाहिँ अझ बेटर हुन्थ्यो, होइन?
अब आजको दिनसम्म जे भयो भयो।
हजुर।
अब स्थानीय सरकारले हामीलाई चाहिँ के भने सबै कुरा सामाजिक सञ्जाल मार्फत चाहिँ नि खबर गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ नि उहाँहरू धन्यवादको पात्र बन्नुहुनेछ, सहज हुनेछ।
कृषकलाई पनि सहज हुन्थ्यो। काका अब यसको अलिकति हामी चाहिँ अब हामीले भोगेका पीडा, हामीले गरेका कामहरू त हामी ल्याइराखेकै छौँ। अलिकति यसको अझै प्राविधिक पाटोमा चाहिँ मलाई एक दुईवटा कुरा छुट्यायौँ कि हामीले भन्ने भान भयो कि काका।
भन्नुहोस् न।
जस्तो अब यो ठ्याक्कै फुल कहिले फुल्छ काका अब यसको?
यो फुल भनेको नि अब फुल्ने सुरुवाती हुन थाल्यो यसको फुल, यो वैशाख होइन, यो वैशाख अब फुल्न थाल्यो, एउटा एउटा फुल्न निस्किन थाल्यो।
हजुर हजुर।
भर वैशाख भर जेठ, असारको पहिलो हप्ता दोस्रो हप्ता भर असार पनि फुल्छ। तर अब यसको ठ्याक्कै यो तपाईँको चैत होइन, यो वैशाखबाट चैतभरि फुलेको चाहिँ कोसामा राम्रो दाना लाग्छ।
ए ए ए
त्यसपछि असारमा फुलेको पनि केही लाग्छ, तर पातलो अलिक थोतो थोतो खालको लाग्छ,
जस्तो अब हुन त मरिच आफैमा पनि औषधीय गुणले चाहिँ एकदम भरिपूर्ण औषधि, होइन?
भरिपूर्ण।
तर पनि ए यसमा रासायनिक छैन।
त्यसमा पनि यो अर्ग्यानिक रासायनिक मल यसमा छैन, यो अर्ग्यानिक अर्ग्यानिक त पूर्ण अर्ग्यानिक हो यो।
मैले काकालाई अलिकति जोड्न खोजेको, जस्तो अब फुल फुलिसके पछाडि यसमा त्यो फुलमा चाहिँ सङ्क्रमण हुने, किराहरूले आक्रमण गर्ने चाहिँ हुन्छ कि हुँदैन काका यसमा मरिच खेतीमा चाहिँ?
अब अहिलेसम्म त्यो भेटेको छुइनँ, भेटेको छुइनँ।
अहिलेसम्म छैन। ए ए ए जस्तो अन्य चराचुरुङ्गीले कतिको आक्रमण गर्छ यसलाई?
चराचुरुङ्गीले त अब अलिअलि गर्छन्, अब तिनीहरूले पनि नगरेर के गर्नु र, तिनीहरूले पनि पेट त भर्नुपर्छ होइन।
खानै पर्यो।
अब तपाईँको चाहिँ नि राज्यबाट चाहिँ नि चराचुरुङ्गीको लागि भनेर फलफुल जङ्गलमा रोप्ने प्रचलन यहाँ छैन।
हजुर
अब भएका काट्ने कुरा छ, अब काटिन्छन् भएका।
हजुर।
अब अलिअलि रोपिदियो राज्यले भने पनि त्यो के अरे हामी मानवलाई नै पुग्दैन। अब यो चराचुरुङ्गीले के खान्छन् र, चराचुरुङ्गीले खाएकामा दुःखी छुइनँ, म खुसी नै छु।
यता हात्ती कतिको आउँछ काका?
हात्ती आउँछन् कहिलेकाहीँ, मितेरी साइनो छ हात्तीसँग।
मितेरी साइनो छ। उपद्रव कतिको गर्नुहुन्छ गजराजले?
गजराजीले उपद्रव उहाँलाई चलाएन भने केही पनि गर्नुहुन्न। मान्छेले चाहिँ नि तपाईँको निकासै दिँदैन, आइएर हुइयो साइएर सुइयो जुन गरिदिन्छन्, अनि कता भाग्ने। अनि त्यति बेला रिस उठ्छ, रिस उठेपछि मार्नुहुन्छ, खानुहुन्छ, बाँच्नुहुन्छ, त्यस्तै छ, चल्दैछ।
निस्किनु त पर्यो। त्यसै चल्दैछ। नियन्त्रणको विषयमा त अब कति भन्नु के भन्नु होइन,
नियन्त्रणको विषयमा अब साइरन साइरन बजाउँछन्, अब स्थानीय सरकारहरूले पटक्क सटक्क चाहिँ नि बाँडेको अवस्था पनि हो। तर हात्ती आएको थाहा पाएर पनि थाहा नपाए जस्तो गऱ्यो भने हात्तीबाट त्यत्रो विध्वंस हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
क्षति छैन।
यो चाहिँ मेरो आफ्नो चाहिँ धारणा हो।
अनि जस्तो अन्य अन्य जनावरहरू हुन्छ नि काका, जस्तो लोखर्के के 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 ती चाहिँ यसो रुख चढेर कहीँ कहीँ उपद्रव गरिरहेको हुन्छ नि त, के के गर्छन् काका?
गर्छन् नि यहाँ, यी हेर्नु न यहाँ सुपारी, यहाँ यी लोथरले कहाँनिर भने यहाँ सुपारी झारिराखेको छ त खाएर, यी यो सुपारी उ गरिराखेको छ, यी हेर्नुहोस्, यी यी चकचक यी
हजुर, यो चकचक, ए ल, यसो बोक्रा बोक्रा खान्छ,
बोक्रा बोक्रा खान्छ। अब भित्रको त खान सके पो खाओस्, भित्र खान झारिदिन्छ जान्छ, खान सक्दैन भित्रको।
झारिदिन्छ जान्छ, घाटा कृषकलाई।
कृषकलाई घाटा भन्दा पनि अब यसलाई उठायो सुकायो काट्यो नि, यसले अलिअलि रस खायो भयो, के भयो त।
त्यही छ काका। अब हामी अब कुराकानी गरिराखेका छौँ होइन, जस्तो कुराकानी गर्ने क्रममा कतिपय कुराहरू चाहिँ मैले हजुरसँग बुझ्न छुटाएको अथवा सोध्न छुटाएको पनि हुन्छ कि काका, त्यस्तो केही छ काका मैले हजुरलाई केही छुटाएँ?
हजुर। अब तपाईँले केही छुट्याए जस्तो मलाई चाहिँ लागेको छैन, किनभने तपाईँले सिँचाइको बारेमा सोधिहाल्नुभयो, यो कहिले फुल्छ कहिले फल्छ, र तपाईँले एउटा कुरा छुटाउनु भयो, यसलाई चाहिँ नि अब यो टिपेर कसरी तयारी गर्नुहुन्छ तपाईँले भन्ने कुरा छुटाउनु भयो।
हजुर, काका भनिदिनुहोस् न। त्यो काकाले चाहिँ यसलाई एकदम भनिदिनुहुन्छ कि?
अब यसलाई म निश्चितै भनिहाल्छु नि, यसलाई चाहिँ टिपिन्छ। अब यो कसरी टिपिन्छ भनेर तपाईँले सोध्नु भएन, सोध्नुहोस् एकपल्ट।
हजुर, त्यो भनिदिनुहोस् न काका।
ल, यसलाई चाहिँ के छ भने बाँसको सिँढी, अग्लो सिँढी बनाइन्छ, माथिसम्म पुग्ने लगभग 20, 25, 30 फुटको सिँढी बनाइन्छ।
ए माथिसम्म पुग्ने? हजुर,
र अनि तपाईँको सिँढी यहाँ खडा गरिन्छ र अनि यहाँबाट तलबाट बाँध्दै चढ्दै बाँध्दै चढ्दै गरिन्छ, डोरी बाँध्दै गइन्छ, सिँढी उल्टिन सक्छ नि त, धेरै अग्लो सिँढी हुन्छ, बाँध्दै बाँध्दै गइन्छ।
ए सिँढीलाई? ए ए ए धेरै अग्लो सिँढी हुन्छ। हजुर,
त्यसलाई चाहिँ नि त्यो नाइलोनको डोरीबाट अनि तपाईँको चाहिँ नि टिप्दै बाँध्दै टिप्दै बाँध्दै गइन्छ,
हजुर हजुर
या माथि पुगेर टिप्दै तल झरिन्छ, खोल्दै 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 तल झरिन्छ।
हजुर,
त्यसरी चाहिँ यसलाई यो टिपिन्छ। यो टिपिसकेपछि अब माड्ने तपाईँको प्रशोधन गर्ने आफ्नो आफ्नै तरिका हुन्छन्।
प्रशोधनका कुरा आए। हजुर,
त्यसमध्ये मेरो चाहिँ के हो भन्दाखेरि यो टिपेर लगिन्छ, लगेपछि त्यसलाई आज टिप्यो भने आज नै या भ्याइएन भने भोलिपल्ट त्यसलाई माडिन्छ, खुट्टाले माडिन्छ, त्यसलाई फुट्दैन, त्यो छिप्पिएको फुट्दैन।
फुट्दैन काका? ए ए हजुर,
अनि त्यसलाई माडिन्छ, माडेपछि त्यसलाई सुकाइन्छ, सुकाएपछि कुडुङ कुडुङ हुने अवस्था भएपछि त्यसले सुकेको भन्ने कुरा बुझिन्छ। अब मापन गर्ने यन्त्र छैन, दाँतै हो त्यसलाई मापन गर्ने, ट्वाक्क टोक्ने, कडाइङ्ग भयो भने सुक्यो तयार भएछ भने बुझ्ने, त्यसलाई केलाउने, बोरा प्याक गर्ने, साहु महाजनलाई जिम्मा लगाइदिने।
हजुर, ट्वाक्क टोक्ने? ए तयार भएछ है। हजुर, हुन्छ काका। काकासँग तयारी माल छ नि होइन, त्यसलाई अहिले देखाउँला होइन काका।
मसँग तयारी माल छ अलिकति। हस् हस्
अब जस्तो कसैले होइन तपाईँ हामीसँग कुराकानी गरेको, तपाईँ हाम्रो कुराकानी चाहिँ अब हाम्रो दर्शक श्रोताले हेरेर कुनै कुनै जिज्ञासा पनि हुन सक्छन् उहाँहरूलाई होइन, अथवा हामी पनि मरिच खेती गर्छौँ अथवा सुपारी खेती गर्छौँ भन्ने विषयमा पनि उहाँहरूको धेरै जिज्ञासा हुनसक्छ नि त।
हजुर अवश्य।
त्यो हुँदाखेरि काकासँग उहाँहरूले प्रत्यक्ष सम्पर्क गर्ने माध्यम पनि भनिदिनुहोस् न काका।
98427 00504।
हजुर, त्यहाँ फोन गर्दा ट्याक्क काकासँग।
ट्याक्र्याकै ट्याक्र्याकै।
काका यसो अब तपाईँ चाहिँ यतिका वर्ष हुन्जेल बुझ्दै जाँदाखेरि यो खेतीपातीमा लाग्दा देश, अब यो देशका विभिन्न कुना काप्चा घुम्दा यो मेरो जीवन चाहिँ के रहेछ हौ काका, के लाग्छ हौ तपाईँलाई?
जीवन नि, अब जीवनको आफ्नो आफ्नै परिभाषा हुन्छ।
हजुर, काकाको आफ्नो व्यक्तिगत परिभाषा।
मेरो आफ्नो व्यक्तिगत जीवनको परिभाषा भनेको के हो भन्दाखेरि यो एउटा जिन्दगी एउटा भेट नै हो।
हजुर,
अनि यो जिन्दगीमा भेट भएपछि यो माया हुन्छ, माया ओह्रालो हुन्छ। र अनि यो जीवन एउटा रङ्गमञ्च हो, कसले कतिसम्म कुन भूमिका निर्वाह गर्न सक्छ त्यसले त्यो रङ्गमञ्चमा त्यति नै त्यही नै भूमिका निर्वाह गर्छ।
हजुर,
उसको भूमिका निर्वाह भइसकेपछि के हुन्छ भन्दाखेरि उसको जिन्दगीको भूमिका पछि एउटा पर्दा झर्छ
आहा आहा, हजुर,
है। त्यो पर्दा झरिसकेपछि के हुन्छ भन्दाखेरि यो धरतीबाट सधैँको लागि ऊ
पात्र बाहिरिन्छ,
पात्र बाहिरिन्छ, फेरि त्यो रङ्गमञ्चमा कहिले फर्केर आउँदैन। र मैले मेरो जीवनको परिभाषा त्यही नै बुझेको छु।
अन्य पात्र देखा पर्छन्, अन्य पात्र देखा पर्छन्
अन्य पात्र त देखा परिहाल्छन् नि, मैले उत्पादन गरेकाहरू चाहिँ नि के भने अरू पात्रहरू छन् नि त, ती पात्रहरू फेरि रङ्गमञ्चमा आउँछन्, प्रतिनिधि पात्रहरू।
विभिन्न भूमिकामा, प्रतिनिधि पात्रहरू।
ती पात्रहरूको पनि चाहिँ नि भूमिका चाहिँ नि सकिसकेपछि, रङ्गमञ्चको भूमिका निर्वाह गरिसकेपछि अब उनीहरूको पनि जीवनचक्र त्यही नै हो,
हजुर हजुर, घुमिरहन्छ, चलिरहन्छ।
मैले बुझेको जीवनको चाहिँ नि मेरो जीवनको, मेरो व्यक्तिगत जीवनको कुरा, अब मैले मेरो व्यक्तिगत जीवनलाई नै भनेको र मैले चाहिँ नि मेरो जिन्दगी एउटा रङ्गमञ्च नै जस्तो हो भन्ने बुझेको छु।
काका, अब यतिको उमेरमा यो प्रकारको तपाईँको एकदम चुस्त दुरुस्त फिटनेस होइन, तपाईँको फुर्तीपन के छ काका?
हजुर हजुर हजुर।
रोग व्याधले त त्यस्तो कुनै बेला पनि सताएको छैन होला?
रोग व्याधिले मलाई सताएको छ, तर सताएको मान्दिनँ। मलाई सुगर छ, प्रेसर छ, म के अरे तपाईँको चाहिँ नि किडनी टच छ, तथापि मैले त्योसँग म लडिराखेको छु। बिहान जुरुको उठ्छु, मर्निङ वाक जान्छु, 2-2.5 किलोमिटर जगिङ गर्छु, 2.5-3 किलोमिटर अरू वाकिङ गर्छु होइन।
हजुर
अब अहिले 64मा चल्दैछु। अस्ति फागुन 5 गतेदेखि म आफूलाई चाहिँ कहिले पनि हेरेस्ट गरेको छैन आफूले आफैलाई।
हजुर हजुर
अब म खानेकुरामा पनि त्यत्रो साह्रो मुख पार्दिनँ, कहिलेकाहीँ चाहिँ नि अब साथीहरूले यसो पार्टी सार्टी बोलायो भने पार्टिसिपेट पनि गर्छु। र के भने मैले आत्मबल दह्रो बनाएको छु।
हजुर। जस रोगले जितिहालेको छैन,
रोगले जितेको छैन, रोगसँग त मैले मित लगाइसकेको छु।
ऊ लड्न खोज्छ।
म तिमी नलड, तिमीसँग म मितेरी लाउँछु भन्छु, लड्न सकेको छैन।
मजाको कुरा आयो काका। अब धेरै मिठो कुराकानी गर्यो, अझै धेरै मन थियो, तर के छ भने अब भिडियो तपाईँ हामीले गरेको कुराकानीको भिडियो पनि निकै लामो होला, फेरि हेर्ने मान्छेलाई पनि दिगदारी होला भन्ने पनि एउटा डर होइन काका?
हजुर। हो हो
काकाले चाहिँ जस्तो आफूले जानेको प्रविधि, आफूले जानेको कुराहरू भनिदिनु भयो होइन, त्यसको लागि काकालाई धेरै धन्यवाद। र अर्को कुरा काकालाई छ्यास्सै मैले जोडिहालेँ, किनभने हामी विशेष गरी त मरिच खेतीमै छौँ। अर्को कुरा छ्यास्सै के जोडेँ भने यही सुपारी, यो सुपारीहरू चाहिँ काका एकपटक हामीले रोपिसके पछाडि कति वर्षसम्म यसले चाहिँ तैँले मलाई स्याहारे छस् है भनेर यसो फालिरहन्छ?
तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर काका,
यो परका यी अग्ला अग्ला उता नुहाइएका सुपारीहरू छन् नि, यहाँ यो यहाँनिर यो अग्ला उता उता यस्तो लर्किएको सुपारी छन् नि।
यति परका? हजुर हजुर हजुर।
अब यसको यो लगभग 22-25 सालको सुपारी हुनुपर्छ।
2022-25 सालको, अहिले 83 साल, अहिले 83 सालसम्म नि फलिरहेछ उहाँ।
हजुर, म केटाकेटी हुँदा यो सुपारी थियो, फलिराखेको छु। हेर्नुहोस्, अब चाहिँ यो टाँगो पुर्याउनु सक्दैनन्।
हजुर।
अनि त्यो कतिवटा बोटमा टाँगो नपुगेपछि के हुन्छ भन्दाखेरि त्यो झार्ने मान्छेले तल टाँगोबाट झार्छ।
ए हजुर,
त्यो टाँगो नपुगेपछि कतिवटा बोट छोड्नुपर्छ र आफै झरेर पछि पाकेर झर्छ अनि टिप्नुपर्छ। त्यो अवस्था हो।
भनेपछि यसको आयु निश्चित छैन,
यसको आयु निश्चित छैन। यो त तपाईँको अब 22 साल मेरो हजुरबा खस्नुभएको, त्यतिखेरको सुपारी हो कि भन्ने चाहिँ नि एउटा आकलन गरेको छु, त्यो छ।
अनुमान त्यो छ। हुन्छ काका, समय र संवादका लागि हजुरलाई धेरै धन्यवाद।
हस्।